सबैजनाले चाहिँ नि अहिले फिडब्याक चाहिँ त्यही भनिरहनु भएको छ, कस्तो इङ्गेजिङ छ फिल्म, अनि त्यो एकपछि अर्को के के घटनाहरू भइरहन्छ, अनि हामी त कस्तो त्यो इन्भल्भ भएर हेऱ्यौँ, अनि लास्टसम्म, अनि त्यो स्पेसली क्लाइम्याक्स चाहिँ अनि कस्तो लाइक दामी थियो भनेर भन्नुभएको थियो। सो ओभरअल सबैजनाले चाहिँ नि फिल्म कथा मन पराइदिनु भएको छ, अनि रियली एप्रिसिएट it. अनि त्यही हो, खुसी छु। पढ्दाखेरि एउटा लिमिटेड एउटा इमेजिनेसन हुँदो रहेछ, किनकि आफ्नो पर्सपेक्टिभबाट मात्रै हेरिन्छ। अहिले यो हलमा हेर्दाखेरि चाहिँ नि त्यो मुभी एज अ होल, अनि कसरी त्यो हाम्रो डिरेक्टरले अनि एडिटर सबैजनाले कस्तो राम्रोसँग यसलाई जेल गरेर कस्तो इङ्गेजिङ फिल्म बनाउनु भएको रहेछ। अनि म एज एन अडियन्स पनि मलाई चाहिँ इन्जोय गरेँ मैले त्यो थ्रिल। त्यो म प्रिडिक्ट त गर्न सक्दैन है, बट यति चाहिँ भन्न सक्छु कि उसको जो इन्टेन्सन छ, उसलाई किन एज एन एक्टर काम गर्न मन लाग्छ, उसको त्यो प्यासन चाहिँ एकदमै प्योर छ। अनि त्यसमा ऊ चाहिँ नि एकदम सिन्सियर भएर मैले आफूलाई सुधार्नुपर्ने, मैले के के गर्नुपर्छ, के स्किल्सहरू सिक्नुपर्छ भन्ने कुरामा चाहिँ ऊ एकदमै फोर फ्रन्टमै छ जस्तो लाग्छ। अनि I think यो सबै यतिको आफ्नो भनौँ न एउटा प्यासन, एउटा डेडिकेसन भएपछि I think anything is possible. अनि यो फिल्ममा पनि उसले त्यही लेभल अफ भनौँ न एफोर्ट दिएको छ अनि राम्रो गरेको छ। सो यो जस्ट अ बिगिनिङ हो, अनि we wish him all the best. एउटा खालको जनरहरू एक्सप्लोर गरिरहेको थिएँ, अनि यो जनरमा मैले उहाँले गर्दाखेरि नै मैले यो एक्सप्लोर गर्न पाएँ, and I'm really so grateful to you दाइ। त्यो हाम्रो फिल्म 1155 अब आउने शुक्रबारबाट तपाईँहरूको नजिकैको थिएटरमा लाग्दैछ। अहिलेसम्म फिडब्याक राम्रो आएको छ, तपाईँहरूलाई पनि मनपर्छ होला, एकचोटि गएर हेरिदिनुहोस्। अनि तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो पेजहरूको थ्रु भनिदिनु होला।